यो मैले नयाँ मौरीको घार बनाउँदैछु। मौरीको घार चाहिँ बनाउँदैछु। रहर धेरै मौरी पालन गर्ने रहर चाहिँ ठुलो छ, तर आजसम्म मौरी फेला परेको छैन मौरी चाहिँ। तर घार चाहिँ म एकदम रहरले मनचित्त पुरा लगाएर चाहिँ गर्दैछु। अब अहिले आज अब फागुन महिनाको पनि 20-21 भइसक्यो सिजन। यतिखेर मौरी अब घार खोज्ने सिजन हो, आउँछन् कि मौरी भनेर यो घारहरू तयार गरेँ। अरे यहाँ यी यस्ता खालका घार पनि तयार गरेर झनाइरहेछु। आजसम्म मौरी छैन आएको, फेला परेको छैन। यो आधुनिक घार बनाइरहेछु। यसमा 10वटा फ्रेम लाग्छ। 10वटा फ्रेमको आधुनिक घार हो। यो मुडे घार हो। यो प्राकृतिक बनावटी बाङ्गे मुडे घार।
त्यो बाछो हेर्दिनु।
र अर्को पनि एउटा घार यहाँ झन्डाइराखेको छु। यो पनि नयाँ घार हो। यो लुगाले पो छेलेर यो नयाँ घार रेडी गरेर राखिरहेछु। र यो पनि नयाँ घार खोपेर आदि भएको छ। भित्र धुन्द्रो भएको मुडो नभेट्दाखेरि
पर्सि ल्याइदिँदा पनि हुन्थ्यो भन्दै थिए।
सिँगै मुढालाई खोपेर चाहिँ निकाल्नु पर्ने भयो। धेरै कष्ट गरेँ। यो पनि सिँगै मुढो खोपेको हो, त्यो पनि सिँगै मुढाको यस्तोलाई धेरै कष्ट गरेर 3 दिनसम्म टाइम लियो, 2 दिनसम्म टाइम लियो एउटालाई क्लियर गर्न। र यो एक दिनमा एक पाटो भयो, अब अर्कोपट्टि एक दिन लाग्छ। र अनि यसरी अब स्काटबी आउने बेला समय सिजन यही हो। केही दिनदेखिको पानी परेर मौसम खराब भएको थियो। आज 2 दिन भइरहेछ घाम लाग्दैछ। अब आउँछन् होला मौरीहरू यसो घार खोज्दै, त्यस बेला फेला पारेर देखाइदिनु पर्नेछ घार। र यो भित्रबाट डढेलो लगाइदिएको सबै मजाले क्लियर एकदम चिल्लो भयो डढेर। मुढो चाहिँ कदमको हो, कदम काठको कुकाठै हो, हलुङ्गो छ, काँचो मुढो। अब यो खोपिसकेपछि चाहिँ अब मजाले सुक्छ र पनि यसलाई म तयार गरेर राख्छु, सुक्दै पनि गर्छ। यता महहरू यसो मैनहरू र दलेर चाहिँ नि मैन मह दलेर राखिदियो भने बाइचान्स कोही कोही त पानी झरीमा अस्ति छुटिएर आएर घारी हुँदो कतै बसेका छन् भने पनि पानी झरीमा धेरै बिजोग भएका मौरीहरू जस्तै मुढो भए पनि भेटायो भने आएर बस्छन्। त्यसो त काँचो मुढामा बस्दैन भन्ने कुरो सुनिएको छ, फेरि पनि यसो अनुभव गर्छु म, काँचो मुढामा बस्दैन थियो भने काहीँ काहीँ मौरीहरू ठुल्ठुला रुखका काँचै रुखका धोद्राउँदो नि बस्छन्। अनि मलाई लाग्छ उनीहरूलाई अप्ठ्यारै परिरहेछ भने हल्का हल्का काँचै भए पनि आएर बस्छन् मौरी देख्यो भने, मेरो अनुभवमा चाहिँ त्यस्तो लाग्छ। ल यो गोबर पोताइको काम सकेँ मैले। र यहाँ चुना गलाइरहेछु, चुना गलाएको छु। यो बाहिर बाहिर यसको बोक्राको बाहिर बाहिर चुनाले दलेर चुनाले पोतिदिन्छु यिनीहरूलाई। त्यसलाई पनि चुनाले पोतेपछि यसमा घुन किरा लाग्दैन कि भन्ने अनुभवले बाहिर बाहिर पोतिदिने हो। यसको छाला पनि फ्याँकिन, छाला पनि रहिरहोस्।
जति सुक्दै जान्छ त्यति छाला पनि अब कसिलो भएर आइदियो भने अडिएला, पछि उक्यो भने नि फ्याँकिदिउँला, केही छैन। तर छाला बाहिरैबाट म चुना लगाइदिने हो अब। र यो मौरी पाल्ने रहर बचपनदेखिकै थियो, तर समय नभएर यस्तै जाँगर नभएर भनौँ न गरिएको थिएन। अब अहिले चाहिँ अब कामधन्दा अलिक सोलो छ मेरो, काम गरिराखेको छुइनँ नि, यसै बस्नुभन्दा यस्तै गर्नु पर्यो हौ। दुनियाँले गर्दाखेरि हुन्छ भने मैले नि त गर्दा हुन्छ भनेर चाहिँ गरेको। र साथीहरू, म नयाँ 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 भिडियोहरू बनाउन सिक्दै मात्रै छु, त्यही मबाट बोल्नमा कमी भयो वा मैले जानिनछु भने नि माफ गरिदिनु। म यो भिडियो सायद च्यानलमा हाल्न पनि सक्छु। र म नयाँ बी किपिङ, बी पालन गर्ने, मौरी पालन गर्ने विचार ल्याएको छु, नयाँ हो। जे जस्तो हुन्छ मेरो यो मौरी पालनको विषयमा म बिचबिचमा भिडियो बनाउँदै म फेसबुक हुँदा अथवा युट्युब च्यानल खोलेर चाहिँ हाल्ने विचार छ। ल, यसमा भएको सबै धुलो यो अँगारको त्यो खुर्कीतिर चाहिँ एकदम धुलो थियो, अँगारको कालो धुलो सबै मैले गोबरमा लोटाएर उठाएँ। अब यो यसमा कुनै मौरीलाई आयो भने पनि धुलोले तिनीहरूलाई कुनै पिर गर्न सक्दैन, धुलो हुँदैन। लु, यति गरेर सुकाएपछि अब यसमा सुकिसकेपछि यसमा मह र अनि मैन दलिदिन्छु, भइजान्छ। ल, यो घार मैले उहाँ झन्नाको घारलाई नमाएँ। अब यहाँनिर म चुना मार्छु, चुना दलेपछि अनि फेरि माथि झन्नाइदिन्छु। चुनाले गर्दाखेरि अलिक किराहरू लाग्न, काठमा किराहरू लाग्नेको चान्स कम हुन्छ भनेर चुना। एहे, चुना त पातलो भएछ क्या हो। यो कपडामा भएको मैलाले पो चुना त बिगारे जस्तो छ। सुताएर पो ठिक हुन्छ होला हो। घाम फेरि मधुरो भयो, घाम आज नचर्किने रहेछ, धुम्मिन थाल्यो फेरि दिन त यस्तो भएर।
यी चुना लगाएको चाहिँ झट्टै किराहरू नलागोस् भन्ने विचारले मैले लगाएको हुँ। र यसो हेर्दा पनि सेतो, सुकेपछि सेतो चुना मारेको चुना भइसकेपछि राम्रो सुन्दर देखिन्छ सेतो भएर।